नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबीए न्युज। म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ सन्तोष आचार्यजी बनारसबाट र हामीले हिन्दुत्व र हिन्दू राष्ट्र र हिन्दू समुदायको विषयलाई लिएर र जो धर्म छ, धर्मलाई वास्तवमा अहिलेको र पहिलाकोमा के फरक छ त्यसको विषयमा चर्चा गर्छौँ। र सन्तोषजी, तपाईँलाई एनबीए न्युजमा स्वागत छ। नमस्कार।
धेरै धेरै साधुवाद हजुरलाई।
सन्तोषजी, अहिले वास्तवमा हाम्रो धर्म के हो? अहिले हामीले वास्तवमा धर्म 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 भनिन्छ, वास्तवमा धर्म पनि अलग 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 समुदायका छन्। कहीँ मुस्लिम धर्म छ, इसाई धर्म छ, बौद्ध धर्म, हाम्रो सनातनीका धर्म अलग अलग छन् र हिन्दू धर्म छ। हिन्दू पनि हिन्दू होइन, सनातनको हिन्दू त अहिले हो भन्छन्, विरोध पनि गर्ने मान्छे छन्। वास्तवमा हो के धर्म के हो? मान्छे धर्मप्रति कोही धर्म मान्ने छन्, कोही धर्म नमान्ने पनि छन्। धर्मनिरपेक्ष हुन्छ, जस्तो देश नेपाल या भारत धर्मनिरपेक्ष देश बनेको छ, हिन्दू राष्ट्र बनेको छैन या सनातन राष्ट्र बनेको छैन। त्यस विषयमा तपाईँले के भन्नुहुन्छ?
धर्म भनेको सबैभन्दा पहिला धर्म प्रश्न गर्नुभयो, धर्म भनेको के हो हजुर?
अलि तेज भनिदिनु होला।
धर्म भनेको वास्तविक वेद विहित कार्यजन्यत्वम धर्मत्वम। वेदले चाहिँ जुन विधि बताएको छ तद अनुरूप कार्य नै धर्म हो।
हजुर।
वेदले जुन लक्षण गरेको छ, वेदले जो निषिद्ध गरेको जो लक्षण हो त्यो नि अधर्म हो। वेदले चाहिँ जुन नियम कानुन बताएको छैन त्यही नै अधर्म हो। जो वेदले चाहिँ विदित गरेको छ त्यही नै धर्म हो। जस्तै मनुष्यको धर्म के हो, पशु पक्षीको धर्म के हो, आगोको धर्म के हो, पृथ्वी जल तेज वायु आकाशको धर्म के हो, सबैको आफ्नो धर्म छन्। आगोको धर्म पोल्नु हो अथवा तातो गर्नु हो, हिउँको धर्म चिसो बनाइदिनु हो। त्यस्तै मनुष्यको पनि एउटा मनुष्य भनेको चाहिँ विवेकशील प्राणी हो। र अब मुस्लिम धर्म, इसाई धर्म इत्यादि भन्नुभयो। जस्तै वेदको अनुरूप हामीले त अब वेदको आधारमा चाहिँ हामीले धर्मको लक्षण गर्ने हो। वेद नै हाम्रो संविधान हो, श्रुति स्मृति नै हाम्रो संविधान हो। वेदले चाहिँ जो निषेध गरेको छ त्यही नै अधर्म हो। वेद विहित कर्मजन्यत्वम धर्मत्वम। वेदले चाहिँ जुन कर्मको विधि विधान गरेको छ त्यही नै धर्म हो। जस्तै मनुष्य भनेको प्राणीहरूमा देवपछि इत्यादिपछि विवेकशील प्राणीमा मनुष्य आउँछ। मनुष्यको कर्म भनेकै सत् ज्ञान र असत् ज्ञान छुट्याउनु हो। त्यस्तै जस्तै अब मुसलमान अथवा इसाई इत्यादि भन्नुभयो, वेदले चाहिँ त्यसलाई धर्ममा गणना गरेको छैन। न वेदव्यासले वेद लेख्दाखेरि चाहिँ इसाई मुस्लिम इत्यादि भनेका छन्, इत्यादि छैन। म्लेच्छहरू इत्यादि भनेको जुन भारत भूमिभन्दा भारतवर्षभन्दा बाहिरको जो भूभागमा चाहिँ म्लेच्छहरू बस्थे इत्यादि कुराहरूको वर्णन छ। त्यसलाई चाहिँ हामीले धर्म भन्न मिल्दैन। वेदको आधारले हेर्ने हो भने धर्म भन्न मिल्दैन। त्यही भएर चाहिँ उनीहरूलाई सबै कुरामा छुट छ। त्यही भएर यो भारतवर्षभन्दा बाहिर त्यो चाहिँ के हो, भोग भूमि हो। यो भारतवर्ष चाहिँ योग भूमि हो। हाम्रो जो नेपाल, भारत अथवा अफगानिस्तान, पाकिस्तान, बङ्गलादेशका केही भूभागहरू पर्छन्, यो चाहिँ भारतवर्ष हो।
म्यानमार।
यहाँ चाहिँ भनेको वेदलाई आधार मानेरै धार्मिक कार्य हुनैपर्छ। तर अब म्लेच्छ, यहाँ पनि म्लेच्छहरू बस्छन्, तिनीहरूले ठ्याक्कै हाम्रो विरोधी, मतलब विरोधी कार्य गर्छन्। त्यही भएर उनीहरूलाई चाहिँ म्लेच्छको संज्ञा दिएको हो। र यो भनेको चाहिँ कलियुगमा चाहिँ यसको विस्तृत स्वरूप छ। सत्य, त्रेता, द्वापर ह्रास हुँदै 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 कलियुगमा फेरि एकचोटि प्रलय, कलियुगमा फेरि एकचोटि कलियुगको समाप्त हुन्छ अनि पुनरुत्थान हुन्छ, फेरि सत्ययुग प्राप्त हुन्छ। प्रलयहरूका क्रमहरू पनि छन् होइन। धर्मको चाहिँ विशेष लक्षण भनेको चाहिँ जस्तै कस्तो भन्दाखेरि अब धर्म भनेको चाहिँ तपाईँलाई जुन कर्म गर्दा यो चाहिँ सत्य हो, यो चाहिँ असत्य हो बोध हुन्छ। सत्य कर्म गर्नु नै धर्म हो, असत्य कर्म गर्नु नै अधर्म हो। अब जस्तै न्याय दर्शनवालाले यतो अभ्युदय निश्रेय सिद्धि सह धर्म भनेर लक्षण गर्नुभएको छ। जुन कर्मद्वारा चाहिँ यह लोक, यो लोक र पर यह लोक भनेको मृत्युपछि पनि सुख प्राप्त हुन्छ, त्यही कर्म नै धर्म हो भनेर चाहिँ। हजुर
बिल्कुल महाराज, वास्तवमा खानपानमा अहिले मैले भन्छु, तपाईँले खानपान गर्दा जस्तै लसुन प्याज पनि तपाईँले प्रयोग गर्नुहुन्न।
हजुर
लसुन प्याज प्रयोग नगरिकन यो युगमा जस्तै दबाई पनि कहीँ न कहीँ मिलावटी हुन्छ, चिनीमा पनि केही मिलावट छ भन्छन्, या बहुत सम्भावना छैन जुन हिसाबले अहिले साइन्स वैज्ञानिक युगमा हामी चलेका छौँ, यो कसरी सम्भव छ र लसुन र प्याज नखाने कारण के हो त्यो पनि दर्शकहरूलाई?
हजुर, जो हामीले वैज्ञानिक जो शब्द प्रयोग गरिन्छ होइन, विज्ञान, अब हाम्रो वेदान्त दर्शनले बुद्धिलाई नै विज्ञान भन्छ, बुद्धिकै नाम विज्ञान हो।
हजुर हजुर।
तर के हो भन्दाखेरि जस्तै अब वास्तविक हाम्रो शास्त्र अनुसारले जस्तै आफै अरूले छोको नखानु, आफै पकाएर खानु इत्यादि कुराहरू छन्। अनि शास्त्रमा पनि के वर्णित छ भन्दाखेरि जस्तै जस्तो व्यक्तिले छोको खाइयो, जस्तो व्यक्तिले पकाएको खाइयो, त्योबाट पनि एउटा त्यो अन्नको पनि दोष लाग्छ। जस्तो खायो अन्न त्यस्तै हुन्छ मन,
जस्तो खायो अन्न त्यस्तै हुन्छ मन।
त्यस्तै हुन्छ मन हो।
मन।
जस्तै कोही व्यक्ति एकदम नीच कर्म गर्छ अथवा भ्रष्टाचारी छ भने त्यसको घरमा तर तपाईँले अन्न ग्रहण गर्नुभयो भने तपाईँलाई पनि त्यसको दोष लाग्छ। त्यही भएर साधु सन्तहरूले के गर्छन् भन्दाखेरि अर्काको घरमा गएर नखाने, आफै पकाएर खाने।
त्यो साधु सन्तले त भिक्षा लिएरै खाएको जमाना छ नि त।
भिक्षा हजुर,
भिक्षा दिँदाखेरि त को कस्तो कुन विचारको छ भन्ने त भिक्षा माग्नेले त त्यसलाई थाहा गरेको हुन्न नि त।
साधु सन्त पनि धेरै प्रकारको हुन्छन्। एउटा भिक्षा मागेर खाने अलग हुन्छ होइन, कति मतलब सीमित घरमा मात्र भिक्षा लिएर खाने अलग हुन्छ, आफै पकाएर नखाने पनि अलग विभिन्न प्रति छ। परमहंसदेखि विभिन्न साधुहरूको पनि कोटी छ। अनि त्यहाँ नैष्ठिक ब्रह्मचारीदेखि लिएर विभिन्न कुराहरू छ। यसमा पनि सबैको आफ्नो एउटा विधान छ होइन। अनि यो भिक्षामा पनि के छ, उनीहरूले जो भिक्षा लिन्छन् त्यो चाहिँ गौलाई छुट्याउँथे, अनि यो पक्षीहरूलाई छुट्याउँथे, कागहरूलाई पक्षीहरूलाई छुट्याउँथे। त्योबाट पनि मतलब दोष काटिन्थ्यो। विभिन्न कुराहरू छन्, जस्तै अलग अलग व्रतहरू, अलग अलग पारायण, जस्तै अलग अलग उपासनाहरू, चार वेदका चारवटा ब्राह्मणले चाहिँ अलग अलग कर्म गर्ने इत्यादि विभिन्न कुराहरू छन्। यसो व्याख्या गरियो भने यो व्याख्या नै 2-3 घन्टा लाग्छ हजुर।
हो।
अनि के थियो भन्दाखेरि अब धर्म भनेको चाहिँ हजुरको जो विषयवस्तु हो, धर्म भनेको के हो भन्दाखेरि जुन कर्मद्वारा चाहिँ यो लोकमा सुख प्राप्त हुन्छ र मृत्युपछि पनि जुन कर्मद्वारा सुख प्राप्त हुन्छ त्यही नै धर्म हो।
तर कश्मीरबाट कन्याकुमारी हाम्रो विविधतामा एकता जो भारतवर्ष छ, त्यसमा पनि खानपानमा हेर्दाखेरि ब्राह्मण समाजले पनि मांसाहारीको प्रयोग गरेको देखा परेको हुन्छ।
हजुर हजुर हजुर
भने यो वास्तवमा तपाईँहरूले प्याज लसुन खानुहुन्न, जैन धर्मले प्याज लसुन प्रयोग गर्दैन सकेसम्म।
हजुर
केही समुदाय छन् जसले बिल्कुल सात्विक एकदम कडक रूपमा चाहिँ सात्विक निभाएका हुन्छन्, कुनैले त्यही परम्परालाई पूजा पद्धतिमा पनि त्यही लिएर चलेका हुन्छन्।
हजुर
भने यो विषयलाई हामीले कसरी सात्विकमा ल्याउन सकिन्छ र त्यसको प्रक्रिया वास्तविकता के हो फेरि?
हजुर हजुर। हजुरले योभन्दा अगाडिको प्रश्नमा एउटा के प्रश्न उठाउनु भएको थियो भन्दाखेरि लसुन प्याज खाए के हुन्छ इत्यादि होइन।
हजुर।
किन लसुन प्याज खानु, लसुन प्याजलाई चाहिँ शास्त्रले राजसिक अथवा तामसिक भोजनको उपमा दिएको छ। त्यो भएर एकचोटि खाइसकेपछि 27 दिनसम्म चाहिँ त्यसले चाहिँ शरीरलाई खराब गराउँछ, आलस्यतापन ल्याउँछ, दिमागलाई खराब गराउँछ। जस्तै अब वास्तविक भनेको अब त्रिकाल सन्ध्या गर्ने ब्राह्मणको एउटा धर्म हो, अथवा साधु सन्त पनि ब्रह्म मुहूर्तमा उठ्ने धर्म हो। त्यो खाइसकेपछि शरीर आलस्यपन आउँछ, त्यो भएर कार्यहरू गर्न सक्दैनन्। मानसिक विचार पनि शरीर आलस्य भइसकेपछि मानसिक विचार पनि दुस सोचहरू आउँछ। त्यो भएर चाहिँ इत्यादि निषेध गरिएको हो। अनि अर्को कुरो के छ भन्दाखेरि यसमा पनि म भर्खरै कर्नाटक गएको थिएँ एक महिना अगाडि। कर्नाटकमा थिएँ, त्यहाँनिर चाहिँ एउटा सङ्ख्या रहेछ, जस्तै लिङ्गी शैव, काश्मीरी शैवको एउटा त्यहाँपछि हुँदै हुँदै अन्तिममा एउटा लिङ्गी शैव, त्यता एकजना ब्राह्मण परिवार होइन, एउटा तल्लो परिवारमा चाहिँ अब जुन भनिन्छ नि, अब तल्लो कसलाई मान्ने माथिल्लो कसलाई मान्ने भन्ने कुरा अलग छ। जस्तै अब वेदले चाहिँ कस्तो जनाएको छ भन्दाखेरि त पौडेल थर भनेर मात्र त बाहुन नभन् होइन, अथवा अधिकारी थरलाई मात्र त बाहुन नभन्, कर्मको आधारमा चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्र इत्यादि छुट्याएको छ। अब एउटा खुनको आधारमा छुट्याउनु अलग छ, तर त्यसले तत्कर्म त गर्नै पर्यो। कर्म गरेन भने ब्राह्मणको सन्तान छ तर शराबहरू इत्यादि त्यसले चाहिँ ग्रहण गर्न थाल्यो भने उसलाई चाहिँ शूद्रको कोटीमा शास्त्रले शूद्रको कोटीमा लिएको छ। त्यसै कर्म त गर्नै पर्यो, कर्म अनुसारकै मतलब जातको विभाजन।